मेरो इज्जतको लागि भए पनि हैन, कसैले पनि तिमीलाई भुल्नु भएन। मलाई गाली गर्नेहरूलाई तिमीले चाहिँ काम गरेर चापड देऊ। भोजराज दाइले ल्याएको यो प्रतिभा साँच्चीकै एउटा राम्रो प्रतिभा थियो भन्ने, के भन्छ, राम्रो प्रतिभा छ भन्ने चाहिँ सबैलाई त्यो महसुस होस् है। भाइ बिजी हुनुहुन्छ र हामी भाइलाई डुलाउँदै डुलाउँदै स्टुडियोतिर जाँदैमा हाम्रो दिन गइरहेछ। म चाहिँ लड्नु पर्दैन कि मेरा सपोर्टरहरू हुनुहुन्छ कि, अनि मलाई त्यो देखेर एकदमै खुसी लाग्छ।
छोरी मान्छेलाई मात्रै तपाईँले अवसर दिने अथवा छोरी गायिकाहरू मात्रै लिएर आउनुहुने, न प्रतिभाहरू गायकहरू अथवा भाइहरूलाई चाहिँ किन अवसर दिनुहुन्न भन्ने एउटा आरोप लगेको थियो।
हातले र लातले हान्न सकिँदैन, कसैले पनि सकिँदैन, र मैले चाहिँ काम गरेर देखाउँछु।
मैले चाहिँ खासै गाउँदैन थिएँ, त्यही पनि आज गाउनु पर्यो। कस्तो भयो त्यो मलाई थाहा छैन। आफन्तले फोन गऱ्यो भने नि हो म यस्तो ठाउँमा छु भन्ने राख्यो।
त्यति भनी राख्यो नि।
माया गर्ने थाहा
माया कस्तो हुन्छ भने नि थाहा छैन नि, अझै बेला भएको छैन नि है विनोद।
ए
हो 35,000 छ मसँग, अनि भाइसँग चाहिँ कति छ लगभग,
जिस्क्या मात्रै हो यो है, 15-20 हजार त छ।
20 त नै 15 त्यस्तै होला।
कति होला?
आज हामीसँग कुराकानीको क्रममा पछिल्लो समय एकदमै धेरै दर्शकले रुचाउनु भएको एकदमै प्रिय व्यक्तित्वहरू हुनुहुन्छ, भोजराज थापा हुनुहुन्छ, आफैमा लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। अन्जु केही समय अगाडिदेखि दर्शकमाझ असाध्यै धेरै लोकप्रिय बन्नुभएको छ भने अहिले भर्खरै मात्रै विनोद भाइको पनि चर्चा असाध्यै धेरै रहेको छ। पूर्णकला विशीसँग आएको नयाँ गीतको चर्चा र सँगै भोजराज दाईले तपाईँलाई काठमाडौँ ल्याइसके पश्चात तपाईँको यो चर्चा परिचर्चा असाध्यै धेरै बजारमा भइरहेको छ। यो अर्थमा तपाईँहरू दुईजनालाई एकदमै प्रतिभावान र भाइरल व्यक्तित्व अथवा भाइरल गायक गायिकाको रूपमा दर्शकले स्वीकार्नु भएको छ। यहाँ तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
सबैलाई नमस्कार, म अन्जु विश्वकर्माको तर्फबाट।
होइन, हामी चिन्छौँ तपाईँलाई।
होइन, कसैले पनि नचिन्न पनि त सक्छ, नचिनेकोले चिन्छ नि त अझै, त्यही भएर।
ए ओके। अब आज असाध्यै मिठो गीत तपाईँहरूको सहकार्य भएको छ होइन, भाइबाटै जान चाहेँ, कस्तो लाग्यो आज तपाईँहरूको पहिलो भेट, पहिलो सहकार्य, नाचौँ नाचौँ लाग्ने खालको गीत रेकर्डिङ भएको छ?
हजुर, यस्तो गीत चाहिँ मैले चाहिँ खासै गाउँदैन थिएँ, त्यही पनि आज गाउनु पर्यो। कस्तो भयो त्यो मलाई थाहा छैन होइन, तर गाइयो।
हजुर, गाइयो होइन।
हजुर,
पहिलो भेट तपाईँहरू दुईजनाको कस्तो लाग्यो अन्जु तपाईँलाई चाहिँ?
राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
राम्रो लाग्यो है, खुसी लाग्यो।
हजुर हजुर।
ओके, अन्जुलाई चाहिँ कस्तो फिल भयो? उहाँको गीत तपाईँले सुन्नुभएको थियो कि थिएन, अथवा आज पहिलोपटक भेट्दै गर्दाखेरि सहकार्य कतिको राम्रो भयो जस्तो लाग्छ?
एकदमै राम्रो भयो। उहाँले त के अरे नभेट्नुभन्दा अगाडि नै सुन्थेँ नि त उहाँ, त्यो के अरे उहाँको गाउँबाट आएको इन्टरभ्यू, अनि त्यसै गरी यहाँ आइसकेपछि अनि त्यो पूर्णकला दिदीसँग गाएको गीत मैले त टिकटक बनाएर पनि त हालेको छु।
ए हो, कुन थियो शब्द याद छ?
त्यो उहाँको शब्दमा पनि बनाएको छु, पूर्णकला दिदीको शब्दमा पनि बनाएको छु। अब गीत त अब एकचोटि सुनेको ठ्याक्कै मलाई याद नै हुँदैन।
ए याद भएन है। ओके, अब भोजराज दाईतर्फै लाग्न चाहेँ म, एकदमै व्यस्त पनि हुनुहुन्छ है, किनभने
हजुर, गीत आएछ भाइको, अनि एउटा सेयर गर्नु पऱ्यो भनेर। ल
ओके, अब भाइ यहीँ हुनुहुन्छ, तपाईँले गाउँबाट लिएर आउनु भएको बहिनी पनि हाम्रै पारस दाइले लिएर आउनु भएको अहिलेसम्म पनि दर्शकमा चाहिँ एकदमै लोकप्रिय हुनुहुन्छ। अब भाइको एकदमै दिन प्रतिदिन गीतहरू रेकर्डिङ भइरहेका छन्, कस्तो छ अहिले अब माहौल चाहिँ के भइरहेको छ भाइको ठ्याक्कै?
भाइको एकदमै नसोचेको भइरहेछ होइन।
हजुर
हामीले अब दुईवटा तिनवटा गीतहरू हुन्छ होला, त्योभन्दा धेरै हुन्न होला भन्ने थियौँ सुरुवाती दिनहरूमा, अनि त्यस पछाडि हामी फर्किन्छौँ होला घर भन्ने थियो होइन। तर हामी आज झन्डै एक हप्ता हुन लाग्यो होइन है, यतिका दिन बसिरहेका छौँ र गीत झन् पछि झन् धेरै आइरहेछ।
हजुर
सुरुमा एउटा गीत रेकर्ड भयो, त्यसको 2 दिनपछि अथवा एक दिनपछि होइन फेरि अर्को गीत रेकर्ड भयो होइन। नभए अघि पछि त एकदम धेरै धेरै हुन्थ्यो नि त। यो चाहिँ कस्तो भयो भने पहिलो गीत जब रिलिज भयो नि, त्यस पछाडि चाहिँ भाइको स्वरमा दम छ, स्वर मिठो छ भन्ने चाहिँ अझ धेरैलाई लाग्यो कि, किन गीत पनि त्यति नै मिठो गीत बन्यो कि।
हजुर हजुर।
र साँच्चैकै भाइमा एकदमै राम्रो कला होइन, स्वर र राम्रो स्वरको खानी भनौँ न भएको कारणले गर्दा अहिले धेरैले रुचाउनु पनि भयो र धेरै अवसरहरू पनि अहिले ब्याक टु ब्याक एकदम धेरै अवसरहरू आइरहेछ, जसले गर्दा एकदमै भाइ बिजी हुनुहुन्छ र हामी भाइलाई डुलाउँदै डुलाउँदै स्टुडियोतिर जाँदैमा हाम्रो दिन गइरहेछ।
जस्तो अब भोजराज दाईलाई एउटा के आरोप थियो, हुन त बोलिसक्नु भएको छ होइन, जति बेला पनि छोरी मान्छेलाई मात्रै तपाईँले अवसर दिने अथवा छोरी गायिकाहरू मात्रै लिएर आउनुहुने, न प्रतिभाहरू गायकहरू अथवा भाइहरूलाई चाहिँ किन अवसर दिनुहुन्न भन्ने एउटा आरोप लगेको थियो, त्यो पनि तपाईँले ठ्याक्कै चिरिदिनु भयो होइन। विनोद भाइलाई लिएर आएसँगै उहाँको व्यस्तता, अब पूर्णकला विशी, शान्तिश्री परियार, अन्जु बहिनी लगायत।
धेरैसँग उहाँले सहकार्य गरिसक्नु भएको छ। यो अर्थमा तपाईँलाई लागेको जुन एउटा आरोप रहेको थियो त्यो आरोप पनि चिरियो।
हजुर, अब यस्तो खासमा त्यो आरोपै चिर्छु भन्ने हिसाबले चाहिँ भाइले ल्याएको चाहिँ होइन मैले होइन, किनभने योभन्दा अगाडि पनि मैले धेरै भाइहरूले ल्याएको छु होइन। मेरो युट्युबमा गएर एकचोटि हेरे हुन्छ, अछामको त्यो विकट ठाउँबाट हिमाल परिवारले लिएको कति छिटो बिर्सिनु भयो के अरे दर्शकहरूले होइन। अनि त्यो बागलुङबाट अस्ति एक वर्षै भएको छैन होइन, दृष्टिविहीन, आँखा कमजोर, एकदमै आँखा कमजोर, त्यो दृष्टिविहीनै भनौँ लगभग। उहाँ भाइलाई, उहाँ के अरे जीवन भाइलाई पनि मैले ल्याएर गीत रेकर्डको अवसर दिएको थिएँ होइन, त्यो पनि बिर्सिनु भयो होइन। फर्निचरमा काम गर्ने एकजना भाइको धेरै दिन पनि भएको छैन होइन, लगभग 4-5 महिना भयो होला होइन, उहाँलाई पनि मैले मिडिया मार्फत ल्याएको थिएँ, अवसर दिएको थिएँ होइन। यिनी कुराहरू चाहिँ दर्शकहरूले कसरी बिर्सिनु भयो थाहा छैन होइन। अब यिनी कुराहरू बिर्सिए पनि अब चाहिँ विनोदलाई ल्याएको यो कुरा चाहिँ नबिर्सिनु होला है होइन। फेरि मलाई डर छ कि यस पछाडि फेरि मैले कोही बहिनीको प्रतिभालाई फेरि मिडियामा ल्याएँ भने फेरि केटी मान्छे ल्यायो भनेर भन्छन् कि भन्ने पनि डर छ होइन। अनि विनोदलाई बिर्सेलान् कि भन्ने पनि डर छ। त्यो कारणले गर्दा विनोद, त्यो मेरो इज्जतको लागि भए पनि होइन, कसैले पनि तिमीलाई भुल्नु भएन।
हुन्छ।
यति सङ्घर्ष गरेर यति मिहिनेत गरेर कि होइन, भोजराज दाइले ल्याएको यो प्रतिभा साँच्चीकै एउटा राम्रो प्रतिभा थियो भन्ने, के भन्छ, राम्रो प्रतिभा छ भन्ने चाहिँ सबैलाई त्यो महसुस होस् है। मलाई गाली गर्नेहरूलाई तिमीले चाहिँ काम गरेर चापड देऊ, म त्यही चाहन्छु होइन। अब त्यही हो, अब त्यसलाई कसरी बुझ्नुहुन्छ होइन, तपाईँहरूले बुझ्नु होला। मैले चाहिँ काम गरेर झापड हान्ने बानी छ मेरो चाहिँ होइन, काम गर्ने अनि झापड हान्ने हो, हरेक पल त्यही हो मैले होइन।
हजुर।
हातले र लातले हान्न सकिँदैन, कसैलाई पनि सकिँदैन। र मैले चाहिँ काम गरेर देखाउँछु मेरा विरोधीहरूलाई होइन।
हजुर।
मेरा शुभचिन्तकहरू त मैले गरेको काम देखेर होइन यति धेरै खुसी हुनुहुन्छ अनि के खुसी हुनु भएको छ होइन। अनि अहिले विनोद भाइलाई ल्याइरहँदा पनि भोजराजलाई यसरी आरोप लगाइन्थ्यो, खै त अब ल खै कहाँ छौ तिमीहरू आरोप लगाउनेहरू भनेर होइन। त्यस मलाई सपोर्टमा मेरो, म चाहिँ लड्नु पर्दैन कि मेरा सपोर्टरहरू हुनुहुन्छ कि, अनि मलाई त्यो देखेर एकदमै खुसी लाग्छ होइन। तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ होइन, त्यही हो।
ओके, विनोद भाइलाई चाहिँ कतिको खुसी लागिरहेको छ, अब अवसर पाइराख्नु भएको छ, अन्जु बहिनी कस्तो मिठो गाउनुहुन्छ आज, असाध्यै मिठो गीतको पनि सहकार्य भएको छ, कस्तो भइरहेको छ अहिले पछिल्लो समयको माहौलहरू चाहिँ?
माहौलहरू त एकदमै राम्रो भइरहेछ।
हजुर।
अब टाइम एकछिन मिलाएको छैन। अब कोही आफन्तले फोन गऱ्यो भने नि हो म यस्तो ठाउँमा छु भन्ने राख्यो।
त्यति भनिराख्यो नि।
अब आमा बुवासँग कुरा गर्न पाइएको छैन,
ए
त्यतिमा अलि भएको छ, नत्र भने त अरू सबै ठिकै छ।
अरू सबै ठिकै छ है।
हजुर।
के भन्नुभएको छ आमा बुवाले चाहिँ तपाईँलाई अहिले?
अनि कस्तो छ के छ अनि कहिलेसम्म घर आउँछस् अनि भनेर मलाई पनि अब घर अब छिटो हुन्छ भने अब आएस् अनि बुवा हुनुहुन्छ नि त, बुवा आउनुभयो भेट्न पाएको छैन।
इन्डियाबाट आउनुभयो है।
हजुर, अब भेट्छु गएर।
ओके, अब अन्जु बहिनीसँग आज सहकार्य भएको छ, तपाईँले चिन्नुहुन्थ्यो है उहाँलाई मजाले?
हजुर चिन्थेँ, हजुर चिन्थेँ।
चिन्नुहुन्थ्यो। के के गीत सुन्नुभएको थियो उहाँको? कुन कुन
ए मैले धेरै गीत सुनेको थिइनँ, त्यही एउटै गीत सुनेको थिएँ।
कुन चाहिँ?
त्यो भुल्ने के भन्ने गाना थियो त्यही।
कुन गीत रे
त्यो ए
कुन गीत?
अन्जु, कुन गीत रे?
दिन त जान्छ हाँस्दै खेल्दै भन्ने
भुल्ने कोसिस लाखौँ लाख गरेको भन्ने गीत होला।
हो, त्यो टुक्का हो।
ए, त्यो गीत चाहिँ तपाईँले सुन्नुभएको थियो।
हजुर हजुर, त्यो गीत सुने।
हजुर।
तपाईँहरूको दुईजना कुराकानी स्टुडियोमै आएर भएको हो अहिले?
हजुर, पहिला त्यही अनि हामी लाइभ गरौँ है भने त्यति मात्रै हो उहाँले भन्नुभएको थियो।
मेसेन्जरमा बोलेको एकछिनमा, अनि त्यहाँपछि अहिले अब आज भेट भएको थिएँ स्टुडियोमा।
अनि मैले फेरि भने कि उहाँ दिदी मन्जु दिदीलाई यस्तो यस्तो भयो त भने ल मैले एउटा तिमीले मेरो गीत गाउनुपर्छ अनि म लगानी लगाउँछु, सबै चिज म गर्छु, अनि बरु तिमीले गाइदिनुपर्छ भन्नुभयो। अनि त्यही भएर फेरि कुरा गर्नुभएछ, कुरा गरेर आज भेट भयो।
ए, तपाईँहरूको अन्तर्वार्ता मैले अन्त पनि देखिरहेको थिएँ होइन, कस्तो राम्रो जोडी, कस्तो मिलेको जोडी भनेर कस्ता मिठा मिठा कमेन्टहरू आएछन् क्या तपाईँहरू दुईजनालाई, हेर्नु भएको छ?
अहिले भर्खरै हेरेको।
के के भनेका छन् कमेन्टमा?
प्लिज बिहे गर्नु रे भन्नुभएको छ होइन।
अन्जु,
अब त्यो कसले छोडेको त्यो थाहा भएन, कसले भनेको त्यस्तो थाहा भएन, तर प्लिज बिहे गर्नु, जोडी चाहिँ सुहाएको छ अरे, खतरा देखेको छ भन्नुभएको थियो।
त्यो कमेन्टलाई के भन्न चाहन्छ त नि, रिप्लाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु म त्योलाई, त्यो
ए,
सम्भावनाको
कमेन्टलाई।
सम्भावना कतिको छ दुईजना?
त्यो त भन्न मिल्दैन अहिले त होइन, बिचरा उहाँ पनि त सानै हुनुहुन्छ, म पनि त सानै छु अहिले, भर्खर 18 वर्ष मात्रै पुग्यौँ।
ए उहाँ पनि 18, ए थाहा छ त्यो कुरा पनि? ए सोधिसक्नुभयो तपाईँहरूले?
अँ, एकदमै अघि नै सोधेको।
ए ओके, को जेठो हुनुहुँदो रहेछ?
होइन त्यस्तो बोलेर होइन
इसाराले।
दाइ नै नै यो उहाँले अब होइन दाइ भनिसकेपछि उहाँहरू सबैले सोध्नुभयो कि होइन कति वर्ष हो र दाइ यताउति भन्दाखेरि त्यसरी थाहा भयो।
ए भनेपछि
महिनाको मात्र केही फरक हो, नत्र त
को जेठो तपाईँहरू दुईजना भन्दा?
अन्जु जेठो?
उहाँ चाहिँ उहाँ हो।
ए
ए भाइ जेठो, विनोद जेठो।
त्यही भएर उहाँलाई सम्मान गर्छु दाइ भनेर।
ए दाइ नै भन्ने, अनि फेरि कमेन्ट त्यस्तो, ए साथी भन्ने,
होइन साथी भन्छु चाहिँ, साथी नै, साथी भन्ने हो कि दाइ भन्ने हो कि भाइ भन्ने हो त, म त दाइ नै भनेर सम्मान गर्छु। उहाँ केही महिनाको फरक भए नि अब मभन्दा त अलिक
साथी राम्रो होला नि
साथी
जेठो नै हो।
होइन, साङ्गीतिक
राम्रो हुन्छ नि होइन त विनोद? के के हो एउटै उमेर समूह
म त केही बोल्दैन यो बारेमा।
के बोल्नु पर्यो? एउटै उमेरको साथी भेट भएको छ अनि उहाँले दाइ भनेपछि तपाईँलाई चित्त दुख्छ?
नै दाइ भने पनि ठिक छ, साथी भने पनि ठिक छ, जे भने पनि ठिक छ। म अब त्यो म के बोल्ने
कमेन्टमा त बिहे गर्नु पर्यो भनेर आइरहेको छ।
बिचरा
के थाहा हो?
त्यस्तो अब त्यो माया भन्ने त मलाई थाहै छैन। त्यस्तो
माया भन्ने थाहा
माया कस्तो हुन्छ भने नि थाहा छैन नि।
ए
अझै बेला भएको छैन नि है विनोद? हो,
जिस्क्या मात्रै हो यो है।
हजुर।
ओके, अब एकअर्काको बारेमा के के कुराहरू थाहा छ तपाईँहरूलाई?
मलाई त के सोच लाग्छ भनेपछि यस्तो बिए सिए भन्दा अगाडि मलाई एउटा अलि त मान्छेको हुन्छ नि त, पहिला अब नपत्याउनेले आजकल पत्याउँछन्, फोन नगर्नेले फोन गर्छन्, म्यासेज नगर्नेले गर्छन्, त्यस्तो भयो। अब त्यस्तो भएपछि अब मलाई लाग्यो कि मान्छे होइन कस्तो हुन्छ भने केही बन्नुपर्ने रहेछ, केही
केही बन्नुपर्ने रहेछ, केही बन्छु। अनि
बन्छु पहिला, अनि बनेर बुवा आमालाई राम्रोसँग बसालेर यता भयो भने बल्ल म बिहे गर्नु सोच्ने चाहिँ।
बिहेको बारेमा सोच्ने होइन।
बुवा आमालाई त बहुत माया गर्छ कि, बहुत माया गर्छ।
माया गर्ने।
बुवा आमाको लागि एउटा घर त जसरी पनि बनाइदिन्छु भन्छ। अनि अहिले त्यो पैसा छ नि कस्तो एक रुपियाँ खर्च गर्दैन मैले।
ए ओके, कति कमाउनु भयो अहिलेसम्म?
त्यो एकदम
मैले त्यस्तो मलाई थाहा छैन त्यो बारेमा। म त गाउँ जान्छु, गीत गाउँछु, फर्किन्छु, त्यस्तो मैले कुरा गरेको छैन।
ए कुरा गर्नु भएको छैन, जे होस् पैसा त दिनुहुन्छ नि त।
होइन। अहिले छ नि गीतबाट चाहिँ कति पैसा कमाइ भइसक्यो थाहा छ?
कमाइ अहिले गीतबाट चाहिँ के थाहा छ कि नै त्यो थाहा छ?
होइन, तिमीसँग अहिले कति छ भन त, मसँग भएको म भनिदिन्छु।
मसँग अहिले
ठ्याक्कै
ठ्याक्कै कति छ अहिले?
ठ्याक्कै खोइ
किनभने कतिपयले उहाँलाई दिनुहुन्छ अनि कतिपयले मलाई हालिदिनुहुन्छ, अनि मलाई हालिदिएको चाहिँ 4जनाले अनि 3जनाले मलाई हालिदिनु भएको छ है, अनि बाँकी उहाँकै खातामा छ, अर्को खातामा नै उहाँलाई क्यास छ होइन।
मलाई
5,000, 20,000, 5,000, 10,000, ए 5,000। मसँग चाहिँ भाइको 30, 5, 35,000 छ मसँग। अनि भाइसँग चाहिँ कति छ लगभग?
15-20 हजार त छ,
20 त नै 15 त्यस्तै होला।
कति होला? 15 छ। 15 भनेपछि कति?
55-60 हजार जति लगभग होइन? ओके, यो छोटो समयमा 60,000 50, ओके 50,000 कमाइ गरिसक्नुभयो तपाईँले।
50।
अब गऱ्यो भनौँ, अब कसरी भयो त्यो मलाई थाहा छैन। अब अर्का देशमा जाँदाखेरि
तर पनि हामीलाई फेरि त्यो पैसा आउन पनि छ बाँकी होइन विनोद?
अझ पनि
लगभग 2-3वटा आज रेकर्ड भएको उहाँहरूको पैसा आएको छैन, त्यो आउन बाँकी छ। जे होस् विनोदको इच्छा चाहिँ के छ भने अब जसरी हुन्छ घर चाहिँ बनाउनु पर्छ। म तपाईँले बोलिसक्नु भएको छ दाइ होइन, अनि म तपाईँले सक्नु भएन भने म थपथाप गर्छु होइन, यो पैसा त राख्ने हो, घर बनाउने हो भन्छ बिचरा। आफ्नो आमा बुवालाई चाहिँ एकदमै माया गर्छ कि एकदमै।
माया गर्नुहुन्छ।
अब भाइ
आमा बुवा भाइलाई पनि धेरै
ए भाइ हजुर,
आफूले पढ्न पाएन तर मैले मेरो भाइलाई चाहिँ पढाउँछु भन्छ।
कति राम्रो,
जसरी पढाउने भाइलाई
म जसरी पनि पढाउने उसलाई त, आफू त यस्तो भइयो, अब आफूलाई वाङको ट्वाङ थाहा छैन,
के थाहा छैन अरे?
कति।
इङ्ग्लिस यता अब त्यस्तो बोल्न आउँदैन। अनि ऊ त अलि पढ्यो भने त अलि अगाडि बढ्यो, केही बोल्न सक्ला, केही गर्न सक्ला, त्यही त्यस्तो लाग्छ।
ए मैले सुनेको तपाईँको त जन्ममै कस्तो अचम्म तरिकाले गाडीमै भएको रे भन्ने पनि सुनेको थिएँ, त्यो के भएको थियो अलिकति भनिदिनु न, थाहा छ तपाईँलाई?
भाइको चाहिँ नाम चाहिँ खास गाउँघरमा किरण हो के, अनि किरण चाहिँ राख्नुको कारण भन्थ्यो त भाइ।
के हो किरण राख्नु कारण?
पहिला अब जमानामा होइन, अब हस्पिटल लग्दैन थियो नि त, सबै घरमै हुने त्यस्तो हुने बेला अब त्यस बेला अब गाह्रो भयो होला। अनि त्यसपछि हस्पिटल लग्दा लग्दै किया गाडी भन्ने हुन्थ्यो पहिला, हजुर, त्यो किया गाडीमा हस्पिटल
किया?
एम्बुलेन्स, अब एम्बुलेन्स हुँदैन थियो, किया भनेको हाइसलाई हाम्रो उता पश्चिमतिर किया भन्छन् के,
ए आइसलाई किया किया गाडी।
हो हो, त्यही किया गाडीमा जाँदा जाँदै अब हस्पिटल नपुग्दै हजुर गाडीभित्रै
अनि गाडीभित्रै?
अनि त्यो भएर किरण नाम भयो
म त्यो भएर
ए
रहेछ।
किया गाडीको सट्टा किरण राखिदिएछ नाम।
ए
त्यही भएर सबैले किरण भनेर चिन्छन् गाउँमा भरि। अब यताभरि सबैले विनोद भनेर चिन्नुहुन्छ हजुरहरूले।
ए।